साथीहरू, साउमीले इन्डिया र चाइनामा रेडमी नोट 7 र नोट 7 प्रो लन्च गरेपछि स्मार्टफोन मार्केटमा तहल्का मच्याएको छ। रेडमी नोट 7 र note 7 pro lower mid range price सेगमेन्टमा lunch भएका थिए, जसमा केही एमेजिङ फिचर्सहरू पनि समावेश गरिएको थियो। यी दुई फोनमध्ये रेडमी नोट 7 प्रोको अत्यन्त माग थियो स्मार्टफोन मार्केटमा। साथीहरू, यो फोनहरू लन्च भएको 2 महिना बितिसक्दा पनि यो फोनहरू नेपालमा भने लन्च भएको छैन। यस्तैमा धेरैको जिज्ञासा यो छ कि रेडमी नोट 7 प्रो नेपालमा कहिले लन्च हुन्छ र यसको नेपाली मूल्य कति हुन्छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा आउने नोटिफिकेसन बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रेडमी नोट 7 प्रोको बारेमा, यो फोन नेपालमा किन लन्च हुँदैन भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। रेडमी नोट 7 प्रोमा क्वालकमको स्न्यापड्रागन 675 चिपसेट दिएको छ, जुन चाहिँ तपाईले प्रिमियम मिड रेन्ज प्राइस सेगमेन्टका फोनहरूमा मात्र पाउन सक्नुहुन्छ। अनि साथीहरू, यसमा रहेको सोनी IMX 586 सेन्सरको 48 मेगापिक्सल क्यामेराले थुप्रै युजर्सको मन जितेको थियो। क्यामेरा र प्रोसेसर बाहेक यस फोनमा केही प्रिमियम क्याटेगोरीको स्पेसिफिकेसन्स पनि दिइएको छ। साथीहरू, हामीहरूमध्ये धेरैजनाले नेपालमा यो फोन लन्च भएपछि किन्ने योजना गराएका थियौँ, तर यी सबै योजना स्तब्ध भएको छ जब हामीले थाहा पायौँ कि यो फोन नेपालमा लन्च हुने तयारी भएको छैन भनेर। हजुर साथीहरू, तपाईहरू सही सुन्दै हुनुहुन्छ, यो फोन अब नेपालमा आउँदैन भनेर। यसको कारण नेपाल एउटा स्मार्टफोन व्यापार गर्ने सानो मार्केट भएर हुनसक्छ, तर साथीहरू, नेपालमा मात्र होइन, यो फोनहरू इन्डिया र चाइनामा बाहेक अरू कुनै पनि देशमा लन्च हुने छैन। साथीहरू, साउमी कम्पनीको प्रोडक्ट स्ट्राटेजी कस्तो छ त्यो त थाहा भएन, तर साउमीले यस विषयमा निर्णय गरिसकेको छ। साउथ इस्ट एसियाको साउमीको रिजनल डाइरेक्टर जोन चेनले आफ्नो पहिलो फेसबुक पोस्ट मार्फत Redmi note 7 pro global स्केलमा लन्च गर्ने तयारी नगरेको जनाएका छन्। साथीहरू, रेडमी नोट 7 प्रोको बारेमा रुमर्स पनि थिए यो फोन नेपालमा छिट्टै लन्च हुन्छ भनेर, र हामीहरू साँच्चीकै यस विषयमा एक्साइटेड पनि थियौँ। तर जसले यो फोन नेपालमा लन्च भएपछि लिग्ने सोच बनाउनु भएको छ, उहाँहरूको लागि साँच्चीकै दुःखद खबर रहेको छ। अनि साथीहरू, यो कुराले साउमीलाई घाटा पनि हुनेछ, किनकि थुप्रै टेक रिभ्युअर्सले यो फोनलाई मिड रेन्ज किलर पनि भनेका थिए र धेरैले आफ्नो फलोवर्सलाई यो फोन किन्न भनेर रिकमेन्ड पनि गरेका थिए। त्यसैले अब अरू स्मार्टफोन ब्रान्डले यसको ठाउँमा रहेर राम्रो व्यापार गर्नेछ भन्ने मलाई लागिरहेको छ। साथीहरू, रुमर्सको अनुसार साउमीले एमआई 9 यासीको ग्लोबल भेरिएन्ट लन्च गर्ने तयारी गरिरहेको छ, तर यसको बारेमा कुनै कन्फर्म भएको छैन। एमआई 9 यासी स्न्यापड्रागन 712 एसओसीको साथमा आउनेछ, जुन चाहिँ केही हदसम्म स्न्यापड्रागन 675 भन्दा राम्रो हुनेछ भनिएको छ। यसबाहेक यस फोनमा 5.97 inch super AMOLED display दिएको छ, साथमा ट्रिपल रियर क्यामेराको सेटअप पनि दिएको छ। एमआई 9 यासीको बेस भेरिएन्ट 6 GB RAM र 64 GB internal स्टोरेजको साथमा आउनेछ। साउमी एमआई 9 यासी चाहिँ रेडमी नोट 7 प्रो जस्तै छ र यसको लुक्स पनि उस्तै छ। एमआई 9 यासीमा जम्मा 3070 एमएचको ब्याट्री छ, जुन चाहिँ प्योर डाउनग्रेड हो भन्न सकिन्छ। तर समग्रमा हेर्दा एमआई 9 यासीमा राम्रा राम्रा स्पेक्सको साथमा देख्न पाउनुहुनेछ as compare to Redmi Note 7 Pro। Redmi Note 7 Pro चाहिँ better value for money smartphone हो, जसको 6 GB 128 GB भेरिएन्टको मूल्य 1599 युआन यानि कि $240 राखिएको छ र एमआई 9 यासीको मूल्य 2299 युआन यानि कि $340 राखिएको छ। त्यसैले रेडमी नोट 7 प्रोको सट्टामा साउमीले एमआई 9 यासीलाई राख्न अलिक मिल्दैन जस्तो लाग्यो मलाई। अनि साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो आजको यस भिडियो कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यस भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye।